यो पैसा खेम्बाले लिएर दिनुभयो भनिदिनु है।
हस्।
ल म गएँ। ल।
अब मैले जुन उद्देश्यले धान बेच्न खोजेको उद्देश्य पुरा भइगयो। अब धान नबेच्ने, लगेर भकालीमा राख्छु।
अघि त बेच्न लग्नु भने होइन?
अब मलाई चाहिएको पैसा हो, पैसा घरमै आइहाल्यो। अब धान सान नबेच्ने, लगेर राख्छु।
कहिले के भन्छ, घरि के भन्छ, कुरै बुझ्न गाह्रो नानीलाई।
काका, काका, लो होइन यो रुखमाथि के? काका, काका, लो घरमा नसुतेर कहाँ रुखको माथि सुतिरहनु भएको भने?
मजाले निदाएको थिएँ।
ल रोल
एक्सन।
10-15 लाखको कुरा गर्दै थियो।
10-15 लाख?
ए बासी भात सिधा उभि, 10-15 लाखमै ढल्नु पर्दैन के, बरु सक्छस् भने जग्गा किन्ने मेसो मिला जा।
ल अरूको जग्गा।
अगाडि मेरो के अरे?
पख बुढो, म त्यसो भए के गर्छु। Camera rolling action.
अब अर्काको जग्गा कसरी आफ्नो बनाउनु खै?
पख बुढो, त्यसो भए म केही गर्छु। भाडा चाहिँ कति आउँछ अरे?
10-15 लाख हुन्छ।
ए बुढा, होइन घुम्ने लागेको बाख्रा जस्तो फन पनि घुम्या घुम्या गर्छ त के हो?
मान्छेलाई यहाँ टेन्सन भइरहेको बेला धेरै टेन्सन नदे, खुल्को भित्र जा बासी भात, आफ्नो काम गर।
टेन्सन चाहिँ किन? जसको जग्गामा टावर राखे पनि सेवा सुविधा भनेको त हामी सबै गाउँलेलाई होइन?
सेवा सुविधाको कुरा होइन, यहाँ लगानीको कुरा छ।
अरूको लगानीमा तिम्रो टाउको दुखाइ चाहिँ किन नि?
अरूको लगानी होइन बासी भात, मेरो आफ्नै लगानी हो।
तिम्रो लगानी? लगानी चाहिँ कहिले गर्यौ?
पानी पऱ्यो, पानी पऱ्यो। रोल।
सुन्न, उहाँको के नाम हुन्छ हुँदैन, मैले भन्नुपर्छ
पर्दैन, तपाईँले नामै चिनेको छैन नि, किन चाहियो नाम? ल रोल। तपाईँले यतिको जग्गा कहीँ पाउनुहुन्छ त? यता सर ज्यान अलिकति उता फर्किनु त। अझ उता उता हो बस यता त ल। रोल। तपाईँले यतिको जग्गा कहीँ पाउनुहुन्छ त?
अब वास्तवमा तपाईँको कुरा पनि सही हो, जग्गा पनि ठिकै छ, तर एउटा कुरा हाम्रो कम्पनीको आफ्नै नियम हुन्छ। त्यसले गर्दाखेरि अब कम्पनीको अर्को व्यक्तिलाई पनि हामीले सोध्नुपर्ने हुन्छ।
बस मैले मात्रै यहाँबाट जाउँ है, मैले मात्रै हेरेर हुँदैन। अब मभन्दा माथिको कर्मचारीले ओके भन्नुपर्छ।
हेर्नुहोस् हजुर, मैले त लोकेसन मात्रै हेरेको, सबै कर्मचारीको आफ्नै डिपार्ट हुन्छ। अब जुन कर्मचारीले हेऱ्यो त्यसले यसो सर मैले तपाईँको अभिनयलाई चाहिँ मानेँ। बरु यसो गर्नुहोस्, सबै फिल्मतिर ट्राई गर्नुहोस् त।
दादा बासी भात धेरै ठुलो कुरा नगर। यस्तो अभिनय भने त यो झगडा बिस्नेको लागि बायाँ हातको खेल हो। बरु जति सक्दो चाँडो पाटले गाउँमा मान्छेहरूको पैसा उठाइहाल्नु पर्छ।
त्यो त मैले गरिसकेँ त।
ठिक छ ल।
मान्नु पर्यो। अब हाकिमले मान्यो भने त मलाई के?
केही हाकिमले मान्दैन भनेर त तिमीलाई यहाँसम्म ल्याएको त। त्यो हाकिमलाई मनाउनलाई कति कति खर्च गर्यो भने मान्ला भन त।
अँ बेमान, ए बेमान।
अब मैले मात्रै मानेर भएन, अब माथि हाकिमले मान्नु पर्यो। अब माथि हाकिमले मान्यो भने त मलाई के?
केही हाकिमले मानेन भने तिमीले मनाउनु पर्छ भनेर त यहाँसम्म ल्याएको नि। अब हाकिम 1 2 3 4 के गर्ने ल, यो सबै लिइराख ल। अब त यो जग्गामा टावर थरिन्छ होला नि त अब।
होइन, गाडी हो, गाडी हो, टावरै गाडी हो। बरु यसो गर्नु, त्यो सर्वेमा लाग्ने पैसा चाहिँ कति कसरी हुन्छ जम्मा गर्नु होला, म हाकिमलाई लिएर आउँछु। बुझ्नु हो नि?
ल ल ल ल
है।
ल
चाँडो लिएर आऊ।
बा, तिम्रो दिमाग छ नि क्या नेक्स्ट लेभलको रहेछ नि।
है।
लै मैले माने के मान्यो, तर नि बा, त्यो सर्वेमा लाग्ने पैसा पो कहाँबाट जुटाउने?
हेर यहाँ चिन्ता गरेको फुलमान साहु हो म। 1 मिनट सोच्दाखेरि 1 लाख कमाउने जुक्ति निकाल्छु म। 1 मिनट चुप लाएर बस्छ।
तपाईँलाई भेटेपछि मलाई एउटा आइडिया आयो।
कस्तो आइडिया होला?
बा।
तर।
कति धेरै पढेको मान्छेले जागिर पाएको छैन। मलाई त आफ्नै गाउँबाट यस्तो राम्रो अफर आएपछि विश्वास गर्न नै गाह्रो भयो।
अब गाउँमै रोजगारी सिर्जना भएपछि त गाउँबाट अफर आइहाल्छ नि। बरु तपाईँलाई मन्जुर छ कि छैन? अब यति राम्री मान्छे लागेर भनेको, अब तपाईँले मेरो अफर मान्नु भएन। ठिकै छ, म अहिले जान्छु।
होइन होइन, म भन्छु, तर मसँग क्यास पैसै छैन। त्यही पनि म घरको धान बेचेर भए पनि पैसा लिएर आउँछु।
पक्का हो?
हजुर।
ल त्यसो भने तपाईँ जानुहोस्, तयारी गर्नुहोस्, म पछि भेट्छु है त।
हुन्छ हुन्छ,
ल है, ल।
अब त म पनि जागिरै पुग्यो।
माल गाडामा लिएर आउनु यार।
भरिमा लागेको तपाईँको त है।